सबैभन्दा पहिला त म तपाईँहरू सबैजनालाई यो दुई दिने समीक्षा कार्यक्रममा हामी गएको चालु गएको वर्ष 81-82मा गरेका क्रियाकलापहरूको, स्पेसली स्वास्थ्यमा गरेका क्रियाकलापहरूको हामी आज र भोलि यहाँ समीक्षा गर्नेछौँ। यहाँ तपाईँहरू सबैजनाको उपस्थितिको लागि म जनस्वास्थ्य कार्यालयको तर्फबाट र मेरो तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी माझ हेटौँडाबाट समेत दुःख पाएर सरहरू यो समय दिनुभएको छ, हामीलाई यस गौरवको क्षण पनि भएको छ। जिल्लालाई को जो स्थानीय तहहरूको समन्वय गर्ने गरी सङ्घीय संविधानले दिएको अधिकार प्रयोग गर्ने खालको ठाउँमा हुनुहुने जिल्लाको समन्वय प्रमुखदेखि लिएर जिल्लाको सम्पूर्ण प्रशासनिक कमान्ड सम्हाल्ने पर्चियादेखि लिएर हाम्रो सङ्घीय प्रदेश स्वास्थ्य मन्त्रालय, प्रदेशको केन्द्रीय निकाय, त्यसै गरी निर्देशनालयबाट पनि हामी माझ प्रतिनिधि हुनुहुन्छ। यो एउटा हामीलाई मौका जुटेको छ, यसको लागि म सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। अब यो रिभ्यूको चरण अहिले हामी जिल्लाको अन्तिम जिल्लाभित्र हुने रिभ्यूको अन्तिम चरणमा आएका छौँ। भोलि हामी समापन गर्नेछौँ। तर आदरणीय प्रमुख जिल्ला अधिकारी लगायत समन्वय प्रमुख जिल्लामा आग्रह गर्न चाहन्छु, यस्तै गरी 13वटै पालिकामा त पालिकाका अध्यक्ष अथवा मेयरज्यू अथवा उपाध्यक्षज्यू, उपमेयरज्यू अथवा सम्पूर्ण वडाध्यक्षज्यूहरूको उपस्थितिमा 13वटै पालिकामा यस्तै खालका रिभ्यूहरू भएका छन्। तत्त सरकारका सरकार प्रमुखहरूले स्वास्थ्यका विषयहरू यहाँ सुन्नु भएको छ, हेर्नु भएको छ, आफ्ना पालिकाभित्र के के काम गर्नुपर्ने ठाउँ अझै बाँकी रहेछ भन्ने कुरा उहाँहरूले हेर्नु भएको छ। त्यसपछि हामीले चाहिँ यहाँ आज जिल्ला लेभलमा समीक्षाको आयोजना गरेका छौँ। हाम्रा यी विषयहरू जो जो स्वास्थ्यमा अझै पनि काम गर्नुपर्ने ठाउँ छन्, जहाँ जहाँ हामीले एचिभमेन्ट गरिसकेका छौँ, त्यो कुराहरू 13वटै पालिका लेभलमा एक चरणको छलफल भएर मन्थन भइसकेका विषय छ। तथापि अझै पनि हामी यहाँ अघि हाम्रो जनस्वास्थ्य अधिकारी सरले तथ्याङ्कहरू देखाउनु भयो, केही कुराहरू अझै धादिङ जिल्लामा गर्नुपर्ने, बेसिक हेल्थ सर्भिस प्याकेजभित्रमै केही कुराहरू गर्नुपर्ने, त्योभन्दा बियोन्ड जो हाम्रो च्यालेन्ज आएको छ, एनसिडीको जो बर्डन पछिल्लो समय बढेर गएको छ, स्वास्थ्य मल्टिसेक्टरल हो, कम्पोनेन्ट हो, यसमा चाहिँ सोसियल डिटर्मिनेन्टहरू काम गर्छ भनेर जस्तै अघि हाम्रो मन्त्रालयको प्रस्तुतिमा आएको छ। तर त्यो प्रस्तुति अब चाहिँ हाम्रो कस्तो खालको मोडालिटीमा लैजाउँ भन्ने मलाई लाग्यो भने त्यो पालिकाको त्यो इन्डिकेटर त्यो पालिकाले कसरी माथि लग्यो, त्यो डेटा भन्दा पनि त्यो आफ्नो अनुभव सुनाओस्, त्यो पालिकाको त्यो डेटा चाहिँ किन कम रह्यो त्यो पनि आफ्नो अनुभव सुनाओस्। त्यसरी चाहिँ हामी छलफल गऱ्यौँ भने एक र अर्को पालिकाको बिचमा रेप्लिकेट हुन्छ र हामी खास लक्ष्यमा पुग्छौँ। अब हामीलाई तथ्याङ्कको विषय चाहिँ धेरै कुराहरू हामी हेऱ्यौँ। हाम्रो फिगर चाहिँ मन्त्रालयबाट आउनुभएको, निर्देशनालय आउनुभएको सरहरूले पनि देखि लिएर प्रमुख जिल्ला अधिकारी समेत यसरी उहाँहरूले बुझिसक्नु भएपछि हामी स्वास्थ्य कर्मीहरूले भन्दा त्यही लेभलमा हामी बुझिसकेका छौँ। अब चाहिँ हाम्रा प्रस्तुतिहरू तेह्रवटा पालिकाका प्रस्तुतिहरूले चाहिँ जिल्लाको भावी कार्ययोजना प्रस्तुति हुँदै गर्दाखेरि हामी के गर्नुपर्ने रहेछ, पालिका लेभलमा नयाँ कार्यक्रम के ल्याउनु पर्दो रहेछ, जिल्लाले कहाँनिर सहयोग गर्नु पर्दो रहेछ, प्रदेशमा हामीले पर्सि 30 गतेको समीक्षामा अथवा योजना गोष्ठीमा के चाहिँ लिएर जानु पर्दो रहेछ भन्ने कुरा चाहिँ 13वटा प्रस्तुतिमा हाम्रा खुल्दै जाउन्। हाम्रा तथ्याङ्कहरूमा भन्दा त्यो तथ्याङ्कले सिर्जना गरेका विषयवस्तुमा चाहिँ हामी छलफल गऱ्यौँ भने हामी समयमा भित्र हामी यहाँ छलफल गरेर जान सक्ने हुन्छौँ। अझै पनि तपाईँको हाम्रो यहाँबाट लिएर गएको अहिले जो हाम्रो गौरवको कुरा छ, जो बागमती प्रदेश सरकारको अहिले लिडरसिप छ, माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूले चाहिँ केही स्वास्थ्यमा धक्का दिन खोजिरहेको जस्तो महसुस हामीले गरेका थियौँ। त्यो धक्का दिन खोजिरहेको बेलामा चाहिँ हामीले यहाँ गहिरो मन्थन गऱ्यौँ र रचनात्मक सुझाव हामीले प्रदेशसम्म पुर्याउन सक्यौँ भने त्यसले केही कुराहरू जान्छ। जस्तै अघि सिडिओ साहबले एकदम सबैभन्दा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, स्थानीय तह अर्गानोग्राम 22जना 20जना दरबन्दी चाहिँ सङ्घीय सशक्तले स्वीकार गरेको छ, each ward each health facility भनेको छ। अनि त्यो सर्भिस दिने मान्छे चाहिँ कन्ट्र्याक्टमा छ, फेरि त्यही सङ्घीय सरकारले चाहिँ तिमी कन्ट्र्याक्टमा पाउँदैनौ है भनेर पनि भनेको छ। यो अवस्था चाहिँ हाम्रा यी चाहिँ नीतिगत विषयहरू, प्रशासनिक विषयहरूमा पनि हामी छलफल गर्नुपर्छ, मन्थन गर्नुपर्छ, खास चाहिँ गर्नुपर्ने विषय कहाँ हो होइन। बेसिक हेल्थ सर्भिसको जो संविधानगत अधिकारको कुरा छ, ऐनले दिएको 2075को ऐनले दिएका अधिकारको कुरा छन्, ती विषयहरू चाहिँ यहाँ छलफलको विषय हुनुपर्छ। यो कुनै इन्डिकेटरहरू कम कम हुँदै गर्दा हामी त्यसमा काम गर्न अझै ठाउँहरू बाँकी रहँदै गर्दा कहाँनिर चाहिँ हामीलाई हडल्स आएको, ऐनले ल्याएको कि संविधान प्रदत्त हडल हो कि रिसोर्सेसको हडल हो कि भन्ने कुरा चाहिँ हामी आज र भोलि यहाँ छलफल गर्नुपर्नेछ। अझ हाम्रो छलफलहरू साथी हो, धेरै छलफलहरू हामी बेसिक हेल्थ सर्भिसका कुराहरूमा गरिरहेको छौँ, डेटा पनि त्यतैबाट देखिरहेको छौँ। तर एनसिडीको बर्डन जो हामी 100मा 71जना मान्छे एनसिडीबाट हामी बचाउन सकिरहेको छैनौँ। त्यसमा पनि जस्तै केही पालिकाहरूले यहाँ पनि सुरुवात गर्नुभएको छ होइन। प्रदेश सरकारले पनि अब नमुना हेल्थ फेसिलिटी, नमुना पालिका भनेर जान खोजिरहेको छ। जस्तै हेल्थ सिटीको कन्सेप्ट प्रदेश सरकारले लिन खोजेको छ, जसले चाहिँ एनसिडीलाई सँगसँगै त्यसलाई बिट गर्नुपर्छ, एनसिडीका च्यालेन्जलाई, रिस्क फ्याक्टरलाई बिट गर्नुपर्छ भन्ने कुराहरू प्रदेश सरकार अगाडि बढ्न खोजेको देखिन्छ। श्रीमान सिडिओ साहबले प्रमुख जिल्लाधीश कुरा उठाउनु भएको छ, 500 मिटरभित्रमा मदिरा सेवन गर्ने कुरा, जस्तै 100 मिटरभित्र विद्यालय लगायत विभिन्न संस्थाका आसपासभित्र 100 मिटरभित्रमा खैनी सुर्तीजन्य पदार्थ ब्यान्डका कुराहरू त्यो हेर्ने अधिकार ती कानुनका कार्यान्वयन गर्ने कुराहरूमा पनि हाम्रा छलफलहरू हामी कसरी चाहिँ सँगसँगै जान सक्छौँ भन्ने कुराहरूमा पनि यो दुई दिनको समीक्षा हामी यहाँ गर्न सक्यौँ भने यहाँबाट केही कुराहरू हामी प्रदेश लिएर जान सक्छौँ। 20वटा विषय हामी लिएर गयौँ भने त्यो मध्ये एउटा दुईटा विषय मात्रै पनि प्रदेश सरकारको नीति कार्यक्रम पर्न सक्यो। त्यही कुरा 8 गते हुने सङ्घीय सरकारले गर्न थालेको जो रिभ्यू छ त्यसमा रेप्लिकेट गर्न सक्यौँ भने त्यसले चाहिँ केही न केही हाम्रो परिवर्तन आउँछ। यो बसाइ, यो रिसोर्सेसको त्यति बेला चाहिँ भ्यालु अर्थ राख्छ भन्दै म पुनः एकपटक साथीहरूले अत्यन्तै गहिरो तरिकाले यसमा सक्रिय रूपमा आज र भोलि हामी सहभागी हुनेछौँ भन्ने अपेक्षा राख्दै सम्पूर्ण अतिथिज्यू लगायत सबैमा पुनः एकपटक आभार व्यक्त गर्दै हामी जनस्वास्थ्य कार्यालय र स्थानीय तहबीच हुनुपर्ने केही तपाईँको कोअर्डिनेसनका पाटोमा पनि यो रिभ्यूमा अझ गहिरो गरी छलफल गरिन्छ। त्यो समन्वय समितिको बैठकलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने जस्ता विषयहरूमा पनि हामी छलफल गरेर यो दुई दिनको बसाइले केही न केही नयाँ कुराहरू ल्याउने र त्यो कुरा चाहिँ हामी फेरि तत्कालै त्यसलाई एक्सनमा लैजान सक्ने, इम्प्लिमेन्टमा लैजान सक्ने कुराहरू छलफल गरिनेछ।